नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दार्चुलाको शैल्यशिखर नगरपालिकामा अवस्थित गोकुलेश्वर विमानस्थल गौचरणमा परिणत भएको छ। सरोकारवाला निकायले संरक्षणमा चासो नदिँदा सो विमानस्थल गौचरणमा परिणत भएको हो। लामो समयदेखि बन्द रहेको विमानस्थल अझै पनि सञ्चालनमा आउन सकेको छैन। विमानस्थल सुचारू नहुँदा जिल्ला तथा त्यस क्षेत्रका मानिसलाई आवत जावतमा समस्या भएको छ। महाकाली लोकमार्गको निर्माण पूर्व निकै चहल पहल रहेको सो विमानस्थल तत्कालीन समयमा व्यापारिक दृष्टिबाट पनि यो निकै उपयोगी बनेको थियो। सो विषयमा टिभी टुडे टेलिभिजनसँग संक्षिप्त कुराकानी गर्दै शैल्यशिखर नगरपालिकाका नगर प्रमुख अमरसिंह धामीले विमानस्थल सञ्चालनका लागि प्रधानमन्त्री समक्ष ज्ञापन पत्र समेत पेश गरिसकेको र विमानस्थल सञ्चालनका लागि प्रधानमन्त्रीले आश्वासन दिएको जानकारी दिनुभयो। गोकुलेश्वर विमानस्थल सञ्चालनमा ल्याउन सके सो क्षेत्रको पर्यटन पूर्वाधार तथा व्यापार व्यवसाय फस्टाउन सक्ने उहाँले उल्लेख गर्नुभयो।
दार्चुलाका तपाईँको मार्मा गाउँपालिकाको अध्यक्षजी, हाम्रो ब्यास के अरे दुँ गाउँपालिका, ब्यास गाउँपालिकाका जननिर्वाचित अध्यक्षजीहरू लगायत म सहितको टिमले अझ हिजो प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र दिएका छौँ। यो एकदम काले लाग्दो व्यवस्था छ। यहाँ हेर्दा मरुभूमि जस्तो देखिएको छ। यो सञ्चालनमा आयो यदि भने यहाँको नम्बर वान त यहाँको जुन यो बजार क्षेत्र छ, यो बजार क्षेत्र पनि एकदम प्रभावित राम्रो हिसाबले यसको उन्नति र प्रगति हुन जान्छ। किनभने पर्यटकहरू भित्रिन्छन्, यहाँका ठुल्ठुला व्यवसायहरू होटलदेखि लिएर तपाईँको व्यापार व्यवसाय पनि फस्टाउँछ। तपाईँ होटल भयो, तपाईँको खाने पदार्थ, यो विभिन्न कुराहरू, घाँसबासका कुराहरूमा पनि यो जोडिने। अर्कोतिर यहाँका साथसाथै यो क्षेत्रका जुन महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरू छन्।
गोकुलेश्वर विमानस्थल सञ्चालनका लागि सम्बन्धित निकायको ध्यान जानु आवश्यक रहेको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्टले बताउनुभयो।
हाम्रो तीनटा जिल्लाको सङ्गममा रहेको छ। बझाङ, दार्चुला र बैतडी जिल्लाका आम नागरिकहरूलाई एउटा सहयोगी हुनेछ, अब आवागमनमा सहयोगी भूमिका हुनेछ भने विभिन्न पर्यटकहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्र्याउनको लागि, यहाँका दार्चुला जिल्लाका महत्त्वपूर्ण ठाउँहरूलाई घुमाउनको लागि, दार्चुला जिल्लामा उहाँहरूको चाहिँ भ्रमण गराउनको लागि एयरपोर्ट सञ्चालन हुने अति नै आवश्यक देखिन्छ।
विक्रम सम्वत 2040 सालमा नियमित रूपमा सञ्चालित गोकुलेश्वर विमानस्थल 2050 सालमा बन्द भएको हो। पछिल्लो समय विमानस्थलको भौतिक संरचना समेत जीर्ण बन्दै गएको छ।